नेपाल सुपर लिगको तेस्रो सिजन आगामी चैत 16 गतेदेखि सुरु हुँदैछ। त्यसका लागि आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले खेलाडीको अक्सन र ड्राफ्ट गरिसकेको छ। हामी आजको भिडियोमा नेपाल सुपर लिग 2025 तथा यस प्रतियोगितामा सहभागी एफसी चितवनको टिममा सहभागी सम्पूर्ण खेलाडीहरूको विवरण लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। यसपटक आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले टिम निर्माणका लागि मिनी अक्सन र ड्राफ्ट गरेको थियो, जसमा सहभागी टिमहरूले खेलाडीहरू अनुबन्ध गरेका छन्। क्याटेगोरी ए र बी को खेलाडीका लागि अक्सन भएको थियो भने क्याटेगोरी सी का खेलाडीहरूको ड्राफ्ट भएको थियो। हरेक टिमले सुरुमा एक मार्की खेलाडी घोषणा गरेका थिए। त्यसपछि रिटेन्सन पोलिसी अनुसार टिमहरूले विभिन्न क्याटेगोरीका खेलाडीहरू रिटेन गरे। हरेक टिमले क्याटेगोरी एबाट रिटेन्सनसहित 3 र क्याटेगोरी बीबाट 6 खेलाडी लिन पाउने प्रावधान थियो। त्यस्तै क्याटेगोरी सीबाट 4 खेलाडी अनुबन्ध गर्न पाउने प्रावधान थियो। मार्की रिटेन्सन, अक्सन र ड्राफ्टपछि हरेक टिममा 14 खेलाडी पुगेको छ। यस्तै केही टिमले ट्यालेन्ट हन्ट पनि सञ्चालन गरिरहेको छ भने विदेशी खेलाडीहरू समेत अनुबन्ध गर्ने क्रम जारी रहेको छ। यसपटक हरेक टिमले 6 विदेशी खेलाडी अनुबन्ध गर्न पाउनेछन्, जसमा एक खेलाडी एसियाबाट हुनुपर्नेछ। यस्तै क्याटेगोरी डीबाट पनि टिमले एक खेलाडी राख्न पाउनेछन् भने ट्यालेन्ट हन्टबाट एक खेलाडी राख्नुपर्नेछ। अक्सन र ड्राफ्टपछि सहभागी 7वटै टिमले आफ्नो खाका तयार पारेका छन्। केही टिमले विदेशी खेलाडीहरू अनुबन्धन गर्दै टिमलाई बलियो बनाएका छन्। एफसी चितवनको कुरा गर्नुपर्दा अघिल्लो दुई सिजनमा राम्रो प्रदर्शन गर्न नसकेको टिमले तेस्रो सिजनका लागि मार्की खेलाडीदेखि प्रशिक्षक परिवर्तन गर्दै नयाँ टिम निर्माण गरेको छ। राष्ट्रिय टिमका लागि संयुक्त रूपमा सर्वाधिक गोल गरेका अन्जन विष्टलाई मार्की प्लेयर नियुक्त गरेको चितवनले नवीन नेउपानेलाई मुख्य प्रशिक्षकको रूपमा भित्र्याएको छ। यस्तै अघिल्लो सिजन मार्की रहेका गोलकिपर विशाल श्रेष्ठसहित डिफेन्डर छिरिङ गुरुङ र मिडफिल्डर रोशन राणा मगरलाई चितवनले रिटेन गरेको छ। अक्सन अघि नै हरेक पोजिसनमा खेलाडी राखेको चितवनले अक्सनबाट पनि राम्रो खेलाडीहरू पायो। अन्जानसँगै एनआरटी क्लबबाट गोल्ड कप खेलेका क्याटेगोरी ए का अभिषेक लिम्बू र सुमित तथा क्याटेगोरी बी का शिशिर लेखी र जय गुरुङलाई चितवनले अक्सनबाट अनुबन्ध गर्न सफल भयो। यस्तै चितवनले क्याटेगोरी बी का मिलन राई र निरज चौधरी जस्ता खेलाडी पनि अक्सनबाट लिएको थियो। क्याटेगोरी सीको ड्राफ्टबाट चितवनले विवेक गुरुङ, शिशिर चौधरी, विशाल स्याङतान र प्रदीप भण्डारीले अनुबन्धन गर्यो। चितवनको टिममा क्लब फुटबलमा एकसाथ खेलिरहेका खेलाडी हुँदा टिम सन्तुलन राम्रो बन्न सक्छ। एनआरटी बाहेक मच्छिन्द्रबाट सँगै खेल्दै आएका विशाल श्रेष्ठ, रोशन राणा, छिरिङ गुरुङ र प्रदीप भण्डारी पनि यसै टिममा छन्। विशाल र प्रदीप दुवै गोलकिपर हुन्। यस्तै चितवनले लोकल स्टारको रूपमा रोजल दाहाल र ट्यालेन्ट हन्टबाट रुकी गणेश नेपालीलाई अनुबन्धन गरेको छ। विदेशी खेलाडीको क्याटेगोरीमा चितवनले एकजनालाई मात्र अनुबन्ध गरेको छ। चितवनले संयुक्त राज्य अमेरिकाका डिफेन्डर जोनाथन क्याम्पबेललाई यो सिजनका लागि अनुबन्ध गरिसकेको छ भने अन्य विदेशी खेलाडी अनुबन्ध गर्न बाँकी छ। एक विदेशी खेलाडीको अनुबन्धनपछि टिम एफसी चितवन यस्तो बन्यो। Marquee player Anjan Bista, category एबाट Vishal Shrestha, Abhishek Limbu, Sumit Shrestha. Category बीबाट छिरिङ गुरुङ, रोशन राणा मगर, मिलन राई, शिशिर लेखी, जय गुरुङ र निरज चौधरी। क्याटेगोरी सीबाट विवेक गुरुङ, शिशिर चौधरी, विशाल स्याङतान, प्रदीप भण्डारी, लोकल स्टार रोज दाहाल। साथै ट्यालेन्ट हन्टबाट गणेश नेपालीलाई भित्राएको एफसी चितवनले विदेशी खेलाडीमा संयुक्त राज्य अमेरिकाका डिफेन्डर जोनाथन क्याम्पबेललाई भित्राएको छ भने अन्य विदेशी खेलाडीहरू भित्राउन बाँकी रहेको छ। यो सिजनमा एफसी चितवनले बलियो टिम पाएको छ। तसर्थ चितवनले यो सिजनमा उपाधिको दावेदारी प्रस्तुत गर्नेछ। तपाईलाई के लाग्छ, यो टिमले चितवनलाई यस सिजनको उपाधि जिताउला? आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोला। साथै तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। अनि यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।